अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल, टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद। देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। त्यतिले मात्र पुगेको छैन, जनतालाई कर लगेको लगै छौँ, सुविधा शून्य छ। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। हरि यो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ। र मान्छे मारेर, अपराध गरेर, ब्याङ्क लुटेर, अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुन्डाले राजनीति गर्ने सभ्यता बनाइएको छ। राजनीति गुन्डाले गर्ने होइन, गुन्डालाई त तहलाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो। के अपराध गर्न लाग्यो भने गर्नु हुँदैन भन्ने, अनि तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने, अनि यो देश बन्छ। आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले गतिलो गर्छ। 15,000 भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेश हिँड्नुपर्ने बाध्यता छ। फाटै फाँटको जमिन छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन। हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिस् कि फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? आज हाम्रो शिक्षा कति खस्केको छ ल भन्नु त। तपाईँका छोराछोरीले क्याम्पस जाने हो भने डबल डिग्री गरेका छन्, तर त्यो डबल डिग्री गरेको छोराछोरीलाई घरमा ल्याएर काम गर बाबु, काम गरेर खा भन्यो भने त्यो भोक भोकै मर्छ। आज हामीले नेपालको शिक्षाको पाठ्यक्रम चेन्ज गर्ने बेला भएको छ। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाल्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ। आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, माता जानकीको जन्मभूमि भएको देश हो। 1% मात्र धार्मिक पर्यटक नेपाल आइदियो भने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी जनसङ्ख्या मान्छेहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ। हाम्रा दाजुभाइहरू कुवेत र खाडीमा गएर बेल्चा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको। सर्वप्रथम त आज हामी आमसभा गरिरहेका छौँ। कहिलेकाहीँ दिक्क लाग्छ हामीलाई, वाक्क पनि लाग्छ। कसरी दिक्क र वाक्क लाग्ने अवस्था सिर्जित बनेको छ भने आज हामीले जति ठुला भाषण गरे पनि, जति मञ्च तताए पनि जनताको जीवनमा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो हामी कसैले घमण्ड नगरे हुन्छ। हो, कालेको ठाउँमा श्यामे, श्यामेको ठाउँमा रामे भयो होला। या आज हिजो यहाँ एकजना अर्को सांसद थिए, त्यसको सट्टा अर्को सांसद, हिजो गाउँपालिका अध्यक्ष अर्को थिए, अर्कोको ठर्का अर्को भयो होला। तर जनताको दैनिक जीवनमा केही पनि परिवर्तन गर्न सकिएको छैन। यही दैनिक जीवन परिवर्तन गर्न सकिन्छ कि? आज मात्रै, अहिले मात्रै हामीले भाषण यहाँ गरिरहँदाखेरि अहिले तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने एक दिनमा मात्रै, झन्डै तपाईँको एक दिनमा मात्रै तपाईँको 13 देखि 15 हजार भन्दा बढी युवाहरू हरेक दिनमा तपाईँको नेपालको एयरपोर्ट र आज तपाईँको विभिन्न नाकाहरू भएर आज विदेश हिँड्नुपर्ने बाध्यता छ। फाटै फाँटको जमिन छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन।
हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? ल आज तपाईँ दुधौली हुन्छौँ हामी। दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र शाहीले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरी नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सेकिन्छ, घरमा बरु चामल र धान कुहिएला, तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान्, तर तपाईँको चामल खाँदैनन्। आज यो अवस्था सिर्जित बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरोट कारखाना थियो, टाढा जानु पर्दैन। यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गेका घरहरू। तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन यहाँ। यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो। आज खै किसान खै यहाँ यो देशमा? ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ। के छ भने बरु कार्यकर्ता कसरी बनाउने, यो एउटा राजनीतिक भयो। यो राजनीतिक होइन, एउटा व्यापार भएको छ। टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? आधार के? आज हामी संसदमा छौँ। संसद भनेको कानुन बनाउने थलो हो, तर त्यो कानुन बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्छ? झन्डै एक वर्ष त पुगिसकेछ। यसो पात्रो पल्टाएको, मङ्सिरतिर त चुनाव भएको, हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ। अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ। एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ? हामीले केही पनि गर्न सकेका छैनौँ। आवाज उठाउँछौँ, यो गलत भयो भन्छौँ, अनि न्यायको कुरा गर्नुहुन्छ तपाईँहरू। न्याय छ यो देशमा? अस्ति मात्रै नेपालगञ्जमा 2072 सालमा नेपालगञ्जको बीच बजारमा एकजना त्यहाँको व्यापारीलाई हात काटेर सडकमा फालेको रिगल भन्ने त्यहाँको लोकल गुन्डालाई हिजो राष्ट्रपतिले माफी दिनुभयो। आज तपाईँको जेलबाट छुट्नुभयो। अनि यही हो सुशासन। प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र। यसैका लागि जनताले भोट हाले हो। के का लागि तपाईँले न्याय गर्ने? आज के किसिमको अवस्था यो देशमा सिर्जित गरिएको छ? अहिले टाढा जानु पर्दैन, यहाँ पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सांसदहरू होलान्, गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ, गाली गर्न सुरु गरिहाल्छ, तछाड मछाड भइहाल्छ। एउटा कथा थियो रे, एकजना किसानले गाई, घोडा, बाख्रा, भैँसी, कुकुर, सुँगुर, बाँदर पाल्या रहेछ। अनि सबैजना मिलेर के गरेछन् भने, आहा यो त मालिक भयो, हामी सबै मिलेर यो घाँस खुवाउन आउने, यो दाना पानी हाल्न आउने यो मालिकलाई हामी त राजा हुनुपर्छ, यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्। लखेटाइसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन। अनि सबै भोकभोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्। अनि आज घोडालाई भोक लाग्यो घाँस छैन, बाख्रालाई भोक लाग्यो घाँस छैन, दाना छैन, पानी छैन। अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयोभरको आफै खाने, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने। आज यो देश यही अवस्थामा पुगेको छ। यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुन्डाले राजनीति गर्ने सभ्यता बनाइयो। राजनीति गुन्डाले गर्ने होइन, गुन्डालाई त तहलाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुन्डाले राजनीति गर्ने दिन आयो यो देशमा। टाढा जानु पर्दैन। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिस् कि फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? छोराछोरीले चाहिँ गुन्डागर्दी गर्दाखेरि गुन्डागर्दी गर्नु हुँदैन नानी हो भन्ने, के अपराध गर्न लाग्यो भने गर्नु हुँदैन भन्ने, अनि तपाईँले चुनावमा भोट हाल्दाखेरि हतियार बोकेर मान्छे मारेका आतङ्ककारीलाई भोट हाल्ने, अनि यो देश बन्छ। आतङ्ककारीले त आतङ्ककारी गतिविधि गर्छ नि, उसले गतिलो गर्छ, के आधारमा गर्छ? तपाईँलाई म टाढा गइनँ, यहीँ बजारमा होलान्, यहाँ दाजुहरूले कसैले मासुको पसल राखे होलान्, मासु काट्ने मासु पसलेलाई बाख्रा हेऱ्यो, खसी हेरेपछि के देखिन्छ भने यसलाई काटेर बेच्न पाइदिए भए कति किलो मासु बन्छ, पहिलो दिमागमै त्यही आउने हो। मान्छे मारेर अपराध गरेर ब्याङ्क लुटेर अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गयो भने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। त्यही भएर आज 81% ओमकार परिवार भएको देश यो, 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100मा 97% तपाईँको वैदिक सनातन भएको देश आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र अनि तपाईँले भनेको चिज हुन सक्छ, सक्दैन। हामीले तीन चारवटा कुराको कल्पना गरेका छौँ। आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा या तपाईँसँग कुरा राख्दै गर्दा हामीले आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पट्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। हामीले हिन्दू राष्ट्र ल्याउन के तपाईँको यसो न पूजाआजा गर्नलाई ल्याऊ भन्ठान्नु भएको छ तपाईँले? यसका पछाडि धेरै वैज्ञानिक कारण छ। के के वैज्ञानिक कारण छ ल भन्नुहोस् त। आज यहाँ कोही मुसलमान समुदायको दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस् ल, म तपाईँलाई सोध्छु। हरेक वर्ष राज्यले मक्का मदिना जाँदाखेरि राज्यले पैसा दिएर आज हाम्रो देशको मुसलमान दाजुभाइहरू आज मक्का मदिना जानुहुन्छ। यहाँ कोही इसाई दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस्, तपाईँले धर्म मान्न पाउने अधिकार छ, ल उठाउनुहोस्, तपाईँलाई सोध्छु। आज हरेक इसाईहरू जेरुसलम जान्छ। आज जेरुसलम गएर आज विश्वको त्यो साउदी अरब जस्तो देशको अर्थतन्त्रको झन्डै 25% भन्दा बढी जिडिपी त्यहाँको आय स्रोत आज मक्का मदिनामा दर्शन गर्न आएका दर्शनार्थीबाट उठाउँछ। आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, 33 कोटी देवताको वासस्थान हो, भगवान शिवको आराधना केन्द्र हो, माता जानकीको जन्मभूमि भएको देश हो यो। र आज विश्वका झन्डै 60 करोड बराबर तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वमा मात्र प्राकृतिक पूजकलाई मान्ने किराँतहरूको उद्गम स्थल आज नेपाल हो। आज हामीले विश्वका 121 करोड हिन्दू, झन्डै 60 करोड बुद्धिस्ट, झन्डै तपाईँको 12, 15, 20, 25 लाख किराँतहरूको तपाईँको धर्म स्थललाई तपाईँको आज हामीले नेपालमा आउने र नेपालमा दर्शन गर्ने यदि व्यवस्था लागू गर्न सक्यौँ भने 1% मात्र धार्मिक पर्यटक नेपाल आइदियो भने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी जनसङ्ख्या मान्छेहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ। हाम्रा दाजुभाइहरू कुवेत र खाडीमा गएर बेल्चा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको।
हामीले त्यति गरेका छौँ। यसो यहाँ दाजुभाइहरू देख्छु, कोही होला घर फोन गर्नुहोस्। आज केदारनाथमा नेपालीहरू भारी बोक्न जान्छन्, तपाईँहरूलाई कतिको याद छ? आज हामी पश्चिम नेपालतिर हेर्ने भने अस्ति पनि बाढी जाँदाखेरि त्यहाँ नेपालीहरू मरे केदारनाथमा। केदारनाथ कुनै जमानामा एउटा जङ्गलको माथिपट्टि थियो, त्यो केही महत्त्व थिएन। जब त्यसलाई तपाईँको यस्तो मलजलका साथ यस्तो बजारीकरण गरियो कि आज केदारनाथ र केदारनाथको वरिपरि बस्ने मान्छेहरूको जीवन नै परिवर्तन भएको छ। हामीले त्यो भएर भन्यौँ। आज कतिजना तपाईँ भन्नुहुन्छ देश विकास भएन भएन भनेर घाँटी खोक्राइ खोक्राइ हामी कराउँछौँ। देश के आधारमा विकास हुने ल भन्नुहोस् त? 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ, 884 जना त सांसद पालिराखेका छौँ, झन्डै 9 जना प्रधानमन्त्री, यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ। त्यतिले मात्र पुगेको छैन, जनतालाई कर लगेको लगै छौँ, सुविधा शून्य छ। आज तपाईँको जानुहोस् त, आज कुनै पनि नेपालको एकजना सरकारी कर्मचारीले आफूले पाउने चोखो तलबमा उसले आफ्ना छोराछोरीलाई पढाउन र आफूले खान र आफ्नो उपचार गर्न सक्दैन। आज हस्पिटलमा हामी संसदमा बोल्छौँ के, ओहो टिचिङ अस्पतालमा उपचार नपाएर एकजना बालिकाको मृत्यु भयो भनेर अस्ति संसदमा सबै मान्यज्यूहरू कराउनु भयो। तर यसो मैले डाटा हेर्दै गएँ, के रहेछ भनेको त नेपालमा अहिलेसम्म तपाईँको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईँको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारी। जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन्। ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि बने नि त। टिचिङ अस्पताल जो काठमाडौँमा बनेको छ, यहाँ जो तपाईँको सिन्धुलीमा जिल्ला अस्पताल बनेको छ, जो जनकपुरमा तपाईँको अञ्चल अस्पताल बनेको छ, ती अस्पताल त यहाँभन्दा 30 वर्ष अगाडि, यहाँभन्दा 20 वर्ष अगाडि, यहाँभन्दा 50 वर्ष अगाडि यहाँको जनसङ्ख्या कति थियो, त्यो जनसङ्ख्याका आधारमा त्यहाँ उपचार गर्ने जनघनत्व कति हुन्छ त्यसका आधारमा ती अस्पताल बनाइए। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था, यही हो। अनि यही भइसकेपछि अनि कसरी तपाईँको चुनावमा हुन्छ? हामीले प्रदेश खारेज गर्ने भने, प्रदेश खारेज हामीले के का लागि गर्ने भने राजनीतिक धेरै कमले गर्नुपर्छ, व्यापार ज्यादाले गर्नुपर्छ। व्यापार भयो भने राजनीतिक हुने हो, व्यापारै भएन भने के को राजनीति हुने हो? आज जानुहोस् त यो देशमा कार्यकर्ता कति छन्? काङ्ग्रेसका यसो हिसाब किताब गर्ने हो भने सक्रिय कार्यकर्ता मात्रै 8-9 लाख छन्, एमालेका हिसाब किताब गर्ने हो भने त्यही बराबर छ। यो हाम्रो राप्रपा पनि 4-5 लाख छन्, यसो नयाँ आएका साथीहरूका पनि 3-4 लाख पुगिसक्यो। अब कार्यकर्तै कार्यकर्ता बनाउने, कामसाम केही छैन, सबै बन्द गर्ने। अनि त्यो कार्यकर्ता पाल्नका लागि यहाँ आएको बजेटमा कसलाई ठेक्का दिने र कसलाई पट्टा दिनेतिर लाग्ने, अनि पैसा के माथि रुखबाट फल्छ, अनि जनताबाट कर उठाएको उठाई, विदेशीको ऋण लिएको लिए, न रोजगारी न केही, अलिअलि धान खेत भएको ठाउँमा पक्की घर हाल्यो अनि आरामसँग बस्यो। पक्की घरको अगाडि आएर सोध्यो के भने चामलको मूल्य महँगो भयो नानी भन्यो, आफूले चाहिँ धान खाने खेतमा घर हाल्यो। यो किसिमको अवस्था आज आएर देश आज कङ्गाल बनिसक्यो। अब यदि देश परिवर्तन गर्ने हो, मुलुकको तपाईँको व्यवस्था यदि परिवर्तन गर्ने हो, साँच्चै दैनिक जीवन परिवर्तन गर्ने हो भने यति साना कुराले हामीले परिवर्तन गर्न सक्दैनौँ। आज हाम्रो शिक्षा कति खस्केको छ ल भन्नु त। तपाईँका छोराछोरीले क्याम्पस जाने हो भने डबल डिग्री गरेका छन्, तर त्यो डबल डिग्री गरेको छोराछोरीलाई घरमा ल्याएर काम गर बाबु, काम गरेर खा भन्यो भने त्यो भोक भोकै मर्छ। आज हामीले नेपालको शिक्षाको पाठ्यक्रम चेन्ज गर्ने बेला भएको छ। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाँध्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ के? सर्टिफिकेटले देश विकास हुने हो? त्यो भए हुनाले शिक्षामा पनि पाठ्यक्रम परिवर्तन गर्नुहोस्, भूमिहरूको परिवर्तन गर्नुहोस्। हामीले बोर्डरमा नाकाबन्दी गर्नुपर्छ। यो देशमा साँच्चै विकास गर्ने हो भने हामीले भारत र अन्य देशबाट आउने हरिया जन्य तरकारीहरू नेपाल नआउनका लागि नाकाबन्दी गर्नै पर्छ। नेपालका तरकारीहरू मात्र बजारमा बेच्ने व्यवस्था ल्याउनुपर्छ। अब यसका लागि के गर्ने? हामी 14 जना छौँ संसदमा, चुनावमा भोट माग्न आएको अस्ति तपाईँले पुलो फर्केर दिनु भएन। अब आज संसदमा 14 जना छौँ, 275 जना सांसद छौँ, 275 जना मात्रै जम्मा 14 जना, 14 जना छौँ। 14 जनाले यसो कुरा गर्ने हो भने के भन्छन्? यी 14 त हुन्, यिनीहरूले हुरुक्क उफ्रे पनि के हुने हो, हामी त बढी छौँ, लादेर पनि लगेर हामी पास गराउँछौँ भन्छन्। अब हामी जनता कहाँ चुनावमा भोट माग्न आउँछौँ, ए बाबा हो कमसेकम भोट देऊ, हामी सही हिसाबमा काम गर्छौँ, गलत गर्दैनौँ, गलत गर्नेलाई कारबाही गर्छौँ भनेर जान्छौँ। अब चुनावका बेला चाहिँ 200 365 दिनमध्ये तपाईँ 364 दिन हेर्नुहोस् नेतालाई गाली गर्नुहुन्छ, बेसरी ढाडो हात लगाएर गाली गर्नुहुन्छ, यति यति लामा हातले गाली गर्नुहुन्छ। त्यति मात्र हुँदैन, त्यो त चोरै हो भन्नुहुन्छ। तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अघिल्लो दिन सबै कुरा बिर्सेर आँखा चिम्म गरेर अपराधी हत्यारो फटा डाँकालाई तपाईँले चुनावमा गएर छ्याप छ्याप भोट हालेर जिताएर पठाउने, अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने, यो किसिमले हुँदैन। तपाईँ यो आमसभामा आउनु पनि पर्दैन भन्छु म, किन आउने, घर काम गर्नुहोस्। तर चुनाव आएको बेला तपाईँले भोट हाल्नुहोस्। चुनाव आएको बेला तपाईँको एउटा भोटले धेरै कुरा परिवर्तन गर्न सकिन्छ। तपाईँको एउटा आज यो देशमा जातीय दङ्गा गराउन खोजिरहेछ, तपाईँलाई कतिको थाहा छ?